यहाँ प्रहरीका अघि पनि हामीले असही को को देख्यौँ। प्रहरी प्रशासनले पनि त्यसरी सिडिओ कार्यालयभित्र विषादी खाएको मान्छेलाई राम्रोसँग हस्पिटल पुर्याइदिएन। आज उहाँको परिवार, उहाँको सानो 1 वर्षको नानी, 5 वर्षको अर्को नानी टुहुरा भएका छन्। त्यो परिवार आज विघटन जस्तो भएको छ। भाइको नाममा अहिले पनि पक्राउ पूर्जी जारी गरिएको छ। परिवारको आमाको नाममा पनि अहिले पनि पक्राउ पूर्जी छ। यो राज्यले यस्तो गरिराखेको छ। एकातिर मिटर ब्याजको हामी समस्या समाधान गर्छौँ भनेर सिडिओ कार्यालयमा निवेदन माग्यो, पीडितहरू गएर सिडिओ कार्यालयमा निवेदन दिनुभयो। अर्कोतिर चेक बाउन्सका केसहरू हालेर आज प्रहरीले कमिसनको लागि के अरे पीडितहरूलाई पक्राउ गरिराखेको छ। अर्कोतिर अदालत छ, किसान र मजदुरलाई चेपेर हेपेर घाँटी दबाएर बनाएका तमसुकहरूलाई, फर्जी तमसुकहरूलाई वैधानिकता दिएर किसान र मजदुरको जमिन आज हडपिराखेको छ। त्यसैले घुसखोर प्रहरी प्रशासन, घुसखोर सिडिओ कार्यालय, घुसखोर स्थानीय तह, घुसखोर यहाँका नेताका विरुद्ध यो आन्दोलन, यो अभियान किसान र मजदुरको नेतृत्वमा हामीले अगाडि बढाएको छौँ। तपाईँको मञ्चको अगाडि तपाईँले देख्नुभयो होला, हाम्रो केन्द्रीय अध्यक्ष जम्मा 25 वर्षको हुनुभयो। उहाँ बेङ्गलोरमा पढ्दै गर्दा उहाँको परिवारको जमिन पनि त्यसै गरी खोसियो। उहाँ त्यहाँबाट पढेर आउँदै गर्दा एउटा अभियान लिएर काठमाडौँ पुग्नुभयो र आज त्यो अभियान राष्ट्रव्यापी बनाएका छौँ। 28वटा जिल्लामा किसान र मजदुरहरूका बलिया सङ्घर्ष समितिहरू बनेका छन्। तपाईँहरू हामीले यो बनाएको पूर्वी कमान्ड झापादेखि लिएर उदयपुरसम्म तपाईँहरूलाई हामी सङ्गठित गर्ने पहिलो यो प्रयत्न गरिराखेका छौँ। त्यसो हुँदाखेरि मैले केन्द्रीय अध्यक्षले यहाँ थुप्रै कुरा भन्न पर्नेछ। म तपाईँहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने यो देशमा प्रहरीको वर्दी लगाएर तपाईँहरूमाथि शोषण गर्न आइपुगेको छ। कालो कोट लगाएको मान्छे तपाईँमाथि शोषण गर्न आइपुगेको छ। राता काला झन्डा बोक्ने मान्छेहरू तपाईँमाथि शोषण गर्न आएका छन्। यो अदालत छ, कालो कोट लगाएका मान्छेहरू छन् त्यहाँ। पीडितको झोलामा के अरे साउको झोलामा कति पैसा छ त्यस अनुसार उसले फैसला गर्छ। आज यो देशभरि किसान र मजदुरका जमिनहरू खोसिसकेको छ, वैधानिक ढङ्गले खोसिसकेको छ। त्यसैले हामीले भन्ने गरेका छौँ, अर्कोचोटि अदालतको अगाडि गएर पनि हामी आमसभा गर्नेछौँ, कोण सभा गर्नेछौँ, घेर्नेछौँ र अदालतलाई भन्नेछौँ, अदालत तपाईँहरूले गरेका निर्णयहरू उल्टिन्छन्, एक दिन उल्टिन्छन्। त्यो उल्ट्याउन जनताको जनअदालत तयार हुँदैछ, देशैभरिका किसान मजदुरहरू तयार हुँदैछन्। आज लघुवित्तीय संस्थाको सङ्घर्ष समिति देशैभरि सङ्गठित गर्दै हिँडेको छ। आज मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति झापादेखि कञ्चनपुरसम्म सङ्गठनको काम गरिराखेको छ। यो देशका सबै सबै उत्पीडितहरूलाई, किसानहरूलाई, भूमिहीनहरूलाई हामीले भनेका छौँ, अब एकचोटि हामी लड्न पर्नेछ। हामीले गणतन्त्र लडेर ल्यायौँ, तर गणतान्त्रिक व्यवस्थाको अदालतले हामीलाई न्याय गरेन, गणतान्त्रिक व्यवस्थाको पुनर्संरचनाले हामीलाई न्याय गरेन, गणतान्त्रिक व्यवस्थाको संविधानले पनि हामीलाई न्याय गरेन। यस्तो अवस्था सिर्जना भएको छ। आज बस्तीका बस्ती खाली छन्, घर घर खाली छन्, बैंकको लिलामी नआएको कुनै घर छैन, लघुवित्तका कर्मचारीहरूले टचर नगरेको कुनै घर छैन। आज मिटर ब्याजी साहुहरूले नलुटेका कुनै मान्छेहरू छैनन्। यो परिस्थितिमा अब हामीले सबै सबै सुदखोरका विरुद्ध, सुदखोर राज्यका विरुद्ध, सुदखोर प्रणालीका विरुद्ध एउटा आन्दोलन, एउटा अभियान हामी अगाडि बढाउँदैछौँ। तपाईँहरूको साथ चाहिएको छ। अर्को दोस्रो कुरा भन्न चाहन्छु, तपाईँहरूलाई स्थानीय निकायको चुनावमा तपाईँहरूका खुट्टा खुट्टा ढोकेर भोट माग्न आउने राजनीतिक पार्टीका मान्छेहरू अहिले लघुवित्तले तपाईँलाई शोषण गर्दा तपाईँको ढोकामा आएका छ कि छैनन्? छन्, छन् भन्नुहोला, हेक्का राख्नुहोला। अर्को मिटर ब्याजी साहुहरूले उत्पीडन दिँदा तपाईँको साथमा आएका छन्। सिडिओ कार्यालयमा गएर साहु महाजनका लागि सिडिओलाई सेटिङ गर्न भ्याएका छन्, तर तपाईँको पक्षमा छैनन्। तपाईँ हामी भोट हाल्ने मेसिन हो। तपाईँ हाम्रो समस्या जस्ताको तस्तै रहने, नेतालाई भोट हाल्ने, नेताहरू कुर्सीमा विराजमान हुने अनि त्यसपछि फेरि हामीमाथि शासन गर्न आउने। आज लघुवित्तीय संस्थाका हाकिमहरू तपाईँहरूको स्थानीय निकायको मेयरसँग आज चेस गरेर अहिले रक्सी खाँदै होलान्। तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ।
यहाँका सांसदहरू त्यस्तै गरिराखेका छन्, यहाँका राजनीतिक पार्टीका मान्छेहरू त्यस्तै गरिराखेका छन्। त्यसैले यो अभियान, यो आन्दोलन अब किसान र मजदुरको आफ्नै झन्डा बोकेर हामी आएका छौँ। हामी जब जब सिडिओ कार्यालयमा जान्थ्यौँ, उहिले भदौको महिना देशैभरि निवेदन खोल्यो। हामी सिडिओ कार्यालयमा जाँदाखेरि सिडिओ कार्यालयको सुतखोर चाहिँ जहिले पनि कहिले काङ्ग्रेसको झन्डा बोकेर आएको छ, कहिले एमालेको झन्डा बोकेर आएको छ, कहिले राप्रपाको झन्डा बोकेर आएको छ। त्यसपछि सङ्घर्ष समितिलाई अवगत भयो, हामी यी दलाल झन्डाहरूका विरुद्ध अर्को एउटा झन्डा बनाउन पर्छ। हामीले बनायौँ, हल हँसुवा र तारा बोकेर एउटा झन्डा बोकेका छौँ। यो रातो रङ हामीले काठमाडौँमा बगाएको रगत यसैमा पोतिएको छ, किसान र मजदुरहरूको पसिना यसैमा पोतिएको छ। आज यो झन्डा बोकेर हामी देशैभरि हिँडेका छौँ र हामीले किसान र मजदुरहरूलाई भनेका छौँ, तपाईँहरू सङ्गठित हुन पर्यो। किसान र मजदुर सङ्गठित भएको दिन कुनै युद्ध हारिएको छैन, कुनै आन्दोलन पराजित भएको छैन। आज त हामी निहत्था हिँडेका छौँ। हाम्रा साधनहरू, हामीले चलाउने हँसिया लगायतका हाम्रा साधनहरू घरमा छोडेर हिँडेका छौँ। तर एक दिन यो राज्यले दमन गर्दै गयो, यो राज्य शोषण गर्दै गयो, यो राज्यले विषयवस्तु सुनेन भने ती हतियार लिएर सिंहदरबार घेर्न पर्नेछ। सिंहदरबार घेर्नका निमित्त तपाईँहरूले तालिम गर्न पर्नेछ। यो आन्दोलन त्यत्तिकै अन्त्य हुनेवाला छैन। एक दुईजना मान्छे आएर एक दुईजना मान्छेको अभियानले यो आन्दोलन हुनेवाला छैन। सिँगै जनता, सिँगै उत्पीडित, सिँगै किसान र मजदुरहरू एउटा ब्यानरमा, एउटा झन्डामा एकीकृत हुन पर्नेछ। त्यसका लागि लघुवित्तीय संस्था विरुद्धका सङ्घर्ष समितिका जिल्ला अध्यक्षज्यू, मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका जिल्ला अध्यक्षज्यू, तपाईँहरू दुवैजनालाई निवेदन गर्न चाहन्छु, म पीडितहरूलाई तपाईँहरूले विभाजित नगर्नुहोला। तपाईँहरूले लघुवित्तका कर्मचारीहरूले उत्पीडन दियो भने दुईटै अध्यक्ष दुवैतिरका पीडित।